हामी 24 नम्बर समष्टि अन्तर्गत हामी रेलीवारी एउटा पोस्टरिङ एउटा गर्दै हिँड्दैछौँ। अहिले यो समथारमा हामी एउटा प्रेस मिडिया मार्फत यो एउटा सन्देश दिन चाहन्छौँ कि हिजो जुन चाहिँ दार्जिलिङमा जुन प्रकारले हाम्रो क्यान्डिडेट हाम्रो निराश सरमाथि जुन प्रकारको एउटा प्राणघातक हमला भयो, यसको लागि हामी युवा पर्सन, GNLF अनि विमल पन्थी हामी सबै पार्टी एउटा प्लेटफर्ममा छौँ र हामी यसको घोर विरोध जनाउँछौँ। किनभनेदेखि आज उसले अगोर्खा व्यवहार देखाएर हाम्रो गोर्खा दाजुभाइ, हाम्रो दार्जिलिङमा हाम्रो जुन चाहिँ निराश जिम्बा सर क्यान्डिडेट, अब लोकसभा ए विधानसभा इलेक्सनको एउटा दार्जिलिङ सिटको क्यान्डिडेट हाम्रो निराश जिम्बामाथि प्राणघातक हमला भएकोमा यसमा हामी घोर प्रतिवाद स्वरूप हामी विरोध जनाउँछौँ। यसलाई न्याय दिनुपर्छ। हाम्रो जति पनि प्रशासनहरूले पनि यसलाई हेर्नुहोस्, भोलिको दिनमा यसले गएर राम्रो सृजना सुरु हुने स्थिति हामी देखेको छैनौँ। यसले नराम्रो काम दर्शाउँदैछ। आउँदो दिनलाई यही प्रकारले यस्तै खालको काण्ड नै भइबस्छ भनेदेखि हामी यो कुरोलाई सहमति दिँदैनौँ। यो कुरो भन्ने कुरो भोलिको दिनलाई यसले राम्रो सङ्केत दिएको छैन र प्रशासनले चाँडोभन्दा चाँडो, चाँडोभन्दा चाँडो प्रशासनले ती जो दोषीहरूलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर कडाभन्दा कडा सजाय दिनुपर्छ। हामी युवा पर्सन रेलीवारी हामी यो चाहन्छौँ। समस्त एउटा गोर्खा गोर्खा भएर बाँच्नुपर्छ। अगोर्खा व्यवहार गरेर यो दुष्कर्मी काम अगोर्खा व्यवहार गरेर जति पनि अहिले यो प्रोपकाण्डहरू गर्दैछ, नराम्रो कामहरू गर्दैछ, यसको लागि हामी चाहिँ घोर विरोध जनाउँछौँ। र आउँदो दिन पनि यस्तै प्रकारले घटना घटे हामी शान्ति चाहन्छौँ, पहाडमा शान्ति चाहन्छौँ, अशान्ति चाहँदैनौँ। भोलिको दिनमा अशान्ति भएर गएको खण्डमा यो जो चाहिँ अगोर्खा व्यवहार गरेर आज दार्जिलिङ पहाडलाई नै छन्ना भिन्ना बनाउने एउटा षड्यन्त्र रच्ने यी व्यक्तिहरूमाथि नै यो दोष लाग्छ, यो लाञ्छना लाग्नुपर्छ। नत्र होइन भनेदेखि हामी यो कुरोलाई सहमति दिँदैनौँ। र आउँदो दिनको जति पनि एउटा कार्यक्रम चल्छ सुचारू रूपले शान्ति ढङ्गमा पहाडमा शान्ति फर्किआएको छ, शान्ति चाहन्छौँ हामी, अशान्तिमा चाहँदैनौँ। र यही प्रकारको अशान्तिले भोलिको दिन पहाडमा अशान्तिको एउटा माहौल तयारी भए यी व्यक्तिहरूले जिम्मा लिनुपर्छ। यो अगोर्खा सोच राखेर जो पनि अहिले यो हाम्रो क्यान्डिडेट निराश जिम्बामाथि जुन प्रकारको हमला गर्दैछ, यिनीहरू अगोर्खा व्यवहार गरेको हो। हामी गोर्खा जाति एउटा छत्तामा आएको छौँ, गोर्खा हामी एक हो भनेर जातिभन्दा पार्टी ठुलो, पार्टीभन्दा माटो ठुलो भन्ने एउटा मूल मुद्दा, मूल मन्त्रलाई लिएर हामी अगाडि बढेका छौँ। अवश्य हामी यो बाटोलाई छोड्ने छैनौँ र आउँदो दिन पनि हाम्रो सेन्ट्रल कमिटीबाट जुन प्रकारको एउटा निर्णय आउँछ त्यो निर्णयलाई हामी शिरउपर गरेर हामी हिँड्छौँ भन्दै यो कुरा यतिमै राख्छु। जय गोर्खा।